रामकेशर बोगटीज्यू, गीतकार संघ नेपालका उपाध्यक्ष भरत बमजनज्यू, वरिष्ठ साहित्यकार प्राध्यापक महेश प्रसाईज्यू, नेपाल साङ्गीतिक संघका उपाध्यक्ष शशि शर्मा मजगैयाज्यू, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुहोला। चलचित्र पत्रकार संघका अध्यक्ष सन्दीप सापकोटाज्यू, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गरेँ। त्यस्तै पत्रकार महासंघ काठमाडौँका शाखा अध्यक्ष शान्तराम बिडारीज्यू, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यस्तै चलचित्र पत्रकार संघका निवर्तमान अध्यक्ष लेखक तथा गीतकार शान्ति प्रियज्यू, उहाँ पनि आउँदै हुनुहुन्छ होला। त्यस्तै नायिका तथा गायिका सारिका घिमिरेज्यू, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी चलचित्र पत्रकार संघकी उपाध्यक्ष एवं मिलापका कार्यकारी सम्पादक, मिलाप न्युज.कमकी कार्यकारी सम्पादक गीता अधिकारीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गरेँ। त्यस्तै लेखक बिन्दवासिनी आध्यात्मिक संघका अध्यक्ष केशव चौलागाईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गीतकार संघका सचिव बसन्त विद्याशी थापाज्यू, कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। अगाडि आएर नै आसन ग्रहण गरिदिनु होला कृपया। त्यस्तै लेखक निर्देशक सञ्चारकर्मी डब्बु छेत्री, उहाँ पनि आउँदै हुनुहुन्छ। निर्देशक सञ्चारकर्मी लक्ष्मण सुवेदी, त्यस्तै सञ्चारकर्मी एमपी सुब्बाज्यू, कृपया अगाडि आएर नै आसन ग्रहण गरिदिनु होला। पत्रकार महासंघ काठमाडौँका शाखा अध्यक्ष शान्तराम बिरारीज्यूलाई पनि मैले अगाडि निम्त्याएँ। त्यस्तै यस वर्षका कवि, एकदम होनहार कवि चन्द्र रानुहंसाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। म सबैभन्दा पहिले आजको यस कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि नायिका तथा गायिका सारिका घिमिरेज्यूलाई हार्दिक अनुरोध गरेँ।
Thank you Divjyoti. सर्वप्रथम आज सबैलाई दर्शन नमस्ते। मिलाप म्यागजिनको आयोजनामा राजेश पायल राईज्यूको बधाई शुभकामना तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक स्वागत। ड्यासमा आश्रित सभापतिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट मैले स्वागत गर्न चाहेँ। राजेश पायल राई एउटा यस्तो नाम हो, विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा एउटा राज गर्न सफल व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँका गीत सङ्गीतहरूले हर कोहीको पनि मन नछुने कुरै भएन होइन। अहिले आएर इन्टरनेसनल लेभलमा पनि अन्तर्राष्ट्रिय पप स्टारको उपाधि पाउनु भएको छ। यो हाम्रो लागि मात्र नभएर सम्पूर्ण म्युजिक इन्डस्ट्रीकै लागि गर्वको कुरा हो। उहाँलाई हाम्रो मिलाप म्यागजिन सँगसँगै हाम्रो सम्पूर्ण तर्फबाट फेरि पनि बधाई तथा शुभकामना दिन चाहन्छु। र आज उहाँलाई जुन सम्मान गरिँदैछ, यो सम्मानले चाहिँ भोलि आगामी दिनहरूमा पनि उहाँलाई अझ राम्रो गीत सङ्गीतहरू प्रस्तुति गर्ने र आफ्नो नाम सँगसँगै आफ्नो देशको नाम पनि अन्तर्राष्ट्रिय लेभलमा चिनाउनको लागि थप ऊर्जा मिल्नेछ भन्ने आशा राखेको छु मैले। र फेरि पनि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। केही वर्ष अगाडि उहाँसँगै मैले एउटा प्रोग्राममा सँगै पार्टिसिपेट हुने मौका पनि पाएको थिएँ होइन। एकदमै खुसी लागेको छ मलाई। अहिले उहाँकै सम्मानमा आएर मैले यसरी स्वागत मन्तव्य दिइरहेको छु, उहाँलाई welcome गरिरहेको छु। फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much.
हार्दिक धन्यवाद सारिका घिमिरेज्यूलाई। अब भने म आज सम्मानित हुनुहुने व्यक्तित्व राजेश पायल राईका विषयमा छोटो अभिव्यक्ति राखिदिनु हुनको लागि निम्त्याउन चाहन्छु आदरणीय गीतकार राम रेप्चोङ राईज्यूलाई।
हेलो, दर्शक नमस्ते सबैलाई। र आज सम्मानित आदरणीय दाजु, लोकप्रिय गायक राजेश पाल दाजु लगायत यहाँ डान्समा आश्रित सम्पूर्ण अतिथिज्यूहरू, मैले ढिला नगरिकन म यतातिर गएँ। हुनसक्छ यो चाहिँ मैले दाजुको बारेमा बोलिरहन मलाई खासै उ लाग्दैन र एउटा संस्थाको चाहिँ हैसियतको कारणले मैले केही कुरा उहाँको बारेमा टिपोट गरेर हाम्रो पत्रकार एमपी सुब्बाज्यूले तयार पार्नुभएको एउटा ऊ छ, म त्यसलाई सरसर्ती वाचन गर्नेछु। हाम्रो स्क्रिन नेपालका सम्पादक एमपी सुब्बाज्यूले तयार पार्नुभएको यो बायोग्राफी थोरै मैले सरसर्ती भन्न चाहेँ। यो कति दाजुको लागि कुनै शब्दले, यहाँ लेखेको शब्दले उहाँलाई उहाँको बारेमा पुष्टि गर्न सकिँदैन, उहाँले दिनुभएको योगदानको बारेमा। राजेश पाल राई नेपाली साङ्गीतिक क्षेत्रका लागि नामै काफी छ। नेपाली गायनमा राइज किङ हुँदै मेगा स्टारको रूपमा ख्याति कमाइसक्नुभएका राजेश पाल राईले नेपाली गीत साङ्गीतिक क्षेत्रमा एकछत्र राज गर्दै आउनुभएका राजेश पाल राई नेपाली गीत सङ्गीतका अब्बल धरोहर हुन्। आफूलाई निरन्तर सफलताको सिँढी चढाउँदै आउनुभएका नेपाली साङ्गीतिक क्षेत्रमा मात्र नभएर राजेश पाल अब अन्तर्राष्ट्रिय गायक पनि भइसक्नु भएको छ। राजेश पाललाई अन्तर्राष्ट्रिय गायक बन्न पाउन हामी नेपालीहरूको लागि खुसी र गर्वको कुरा हो। यतिखेर फैलियो माया दुबसरी गीत गाउँदा राजेश पाल राईलाई पनि लागेको थिएन कि आफ्नो गायन दुबो जस्तै संसारभर फैलिन्छ भनेर, तर आज राजेश पाल राई नेपालीको मात्र नभएर संसारको गायकको रूपमा चिनिनु भएको छ र आज हामी राजेश पाल राईलाई मेगा स्टार भन्न पाउँदा गर्व लागेको छ। खोटाङको 2 पा 2 हाल रूपाकोट नगरपालिका वार्ड नम्बर 14मा आमा सञ्च लक्ष्मी राई तथा बुवा रत्न राईको काइला छोराको रूपमा सेप्टेम्बर 30मा जन्मिनुभएका राजेश पाल राईले सम्झनाका कुरा नगर बोलको गीत रेकर्ड गराएर साङ्गीतिक क्षेत्रको श्री गणेश गर्नुभएको थियो भने पार्श्वतर्फ पहिलो पटक चलचित्र गरिबको मेरो मनको दैलो खोली गाएर आफ्नो साङ्गीतिक ढोका खोल्नु भएको थियो। त्यसपछि उहाँका ढोका कहिले बन्द भएको छैन। आधुनिक पार्श्व लोक पप लोक विभिन्न मातृभाषामा समेत गीतहरू गाउँदै राजेश पाल राई हजारौं गीत सङ्गीतकोमा पस्किसक्नु भएको छ। अहिले आएर राजेश पाल राईलाई नै थाहा हुन छाडेको छ कि मैले कति गीत गाएँ भनेर हामीले पनि अनुमान गर्न सक्छौँ उहाँको चाहिँ व्यस्तताको बावजुद पनि। राजेश पाल राईले दैनिक 2 देखि 9 वटासम्म गीत रेकर्ड गरेर आफ्नो एउटा इतिहास पनि गर्नुभएको छ, रेकर्ड पनि कायम गर्नुभएको छ। उहाँका अधिकांश गीत चर्चित र कालजयी छन्, त्यसैले त आज उहाँ अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउन सफल हुनुभएको छ। राजेश पाल राई दाजुको हालसम्म एकल एल्बमहरू मूर्छना 1995, पूर्वमा रङ चढेछ 1995, जस्ट फर you 1997, निगाह 1997, लभ लेटर 1998, बैगुनी रहेछ मायालु 1999, जदौ 2004, कामना 2006, जदौ 2 2008, जदौ 3 2011, दर्शन नमस्ते 2009, दर्शन नमस्ते 2013, दर्शन नमस्ते 3 2016, मूर्छना 2 2011, राइज किङ 2010, तिमी नहुँदा 2010, मेड इन नेपाल 2011, आसेवारो जो चाहिँ लिम्बू भाषामा थियो 2011 छन् भने यसबाट बढी चलचित्रमा चाहिँ 600 भन्दा बढी गीत चलचित्रमा चाहिँ आफ्नो स्वर दिइसक्नु भएको हामीले अनुमान लगाउन सक्छौँ। यसरी नेपाली साङ्गीतिक क्षेत्रमा आफूलाई अब्बल बनाउँदै एकपछि अर्को सफलताको खुड्किला चढ्दै आउनुभएका गायक राजेश पाल राई हालसालै केही हप्ता केही महिना अगाडि मात्रै अमेरिकाको रोचेस्टर सिटीका मेयर लभली वारेन र deputy director mayor doctor Claudine L एलेक्जेन्डरले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो। त्यो सम्मान अलेक्जेन्डरले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो र प्रत्येक नोभेम्बर 5लाई चाहिँ राइज किङ डेको रूपमा फेस्टिभलको रूपमा चाहिँ मनाउँदै घोषणा गर्नुभएको र त्यसै अनुरूप अमेरिकाले पनि उहाँलाई सम्मान गर्यो भने हामीले किन नगर्ने भनेर हाम्रो मिलाप म्यागजिनले चाहिँ हामीले उहाँलाई सम्मान गर्न लागिरहेका हौँ। उहाँको बारेमा यो छोटो बायोडाटा तयार पारिदिनु भएकोमा एमपी सुब्बाज्यूलाई धन्यवाद दिँदै र मेरो दुई शब्द टुङ्ग्याउँदै धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय गीतकार अतिथि राम रेप्चुङ राई। अब हामी त्यो घडीमा उपस्थित भएका छौँ। हामीलाई यही घडीको पर्खाइ थियो, सम्मानको पर्खाइ थियो। अब हामी सम्मान गर्न लाग्दैछौँ हाम्रा प्रिय गायक राजेश पायल राईलाई। म मिलाप म्यागजिनका प्रकाशक सम्पादक कृष्ण भूषाल, कार्यकारी सम्पादक गीता अधिकारी, गीतकार अतिथि राम रेप्चुङ राई लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिहरूलाई संयुक्त रूपमा सम्मान दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु र सम्मान ग्रहण गरिदिनु हुनको लागि आदरणीय राजेश पायल राईज्यूलाई पनि अनुरोध गरेँ। टोपी, दोसल्ला र सम्मान पत्रसहित हामी उहाँलाई सम्मान गर्दैछौँ र सम्मान पत्रमा लेखिएका कुराहरू पढ्नुपर्ने हुन्छ। म सरसर्ती यसलाई पढ्न चाहन्छु। मिलाप सम्मान। अमेरिकाको रोचेस्टर सिटीले प्रत्येक वर्ष 5 नोभेम्बरलाई राई is king day फेस्टिभलको रूपमा मनाउने घोषणा गरेको र तपाईलाई फेरि इन्टरनेसनल पप स्टारको उपाधि समेत प्रदान गरिएकोमा एक नेपाली कलाकारले अन्तर्राष्ट्रिय स्टेजमा पाएको यो सम्मानको कदर गर्दै मिलाप मासिक हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दछ। लामो समयदेखि गीतका माध्यमबाट नेपाली भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र राष्ट्रिय जीवनको उत्थानका खातिर आफ्नो जीवन समर्पित गर्ने तपाई राजेश पायल राईज्यूलाई यस सम्मान प्रदान गरिएको छ। भविष्य।